हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ। स्वागत छ साइलालाई पनि मुख मगाउँदैछ।
हेलो।
हामी चाहिँ नयाँ घर सरेदेखिको पहिलो भ्रमणमा निस्किँदैछौँ। आज लाँकुरी भन्ज्याङसम्मको यात्रा।
लाँकुरी भन्ज्याङ। हेलो।
छोरीले बाई गर्दैछ।
यताबाट
आजको यात्रा कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला।
रोद्नु हो, रोद्नु हो।
रातो घाममा तातोमा फ्याफ्या पर्दै हिँड्दैछौँ। हेलो रिदुमी, हेलो माया गर्दैछ। के र सोल्टिनी हिँड्दै हुनुहुन्छ?
तिम्रो झोला ल्याउनु पर्ने रहेछ बरु, खोजेर बोक्नु नि।
किन लाँकुरीको गाडी चढेर बसिराखेको अवस्था। कालो न कालो पो आउँदो रहेछ त कुन्ताको गोरो मान्छे। हैत्तेरिका, नानी निदाएर यस्तो बिजोग छ,
यता फर्केर गर्नु।
लाँकुरीको गाडी त चरी
मस्त सुतिरहेछ। गाडी भेटियो, कतिखेर जान्छ थाहा छैन। सोल्टिनी ठिक छ?
हेलो सोल्टिनी।
झ्यालमा बस्ने भनेर त्यहाँ बसिरहनु भएको छ सोल्टिनी चाहिँ। आजको हिरो हिरोइनहरू यता हुनुहुन्छ
ए ओ
हो नि।
सुटिङको क्यामेरै ल्याएको छैन यो।
यता चाहिँ राजकुमारी निन्द्रा पुऱ्याउँदै हुनुहुन्छ। यस्तो छ फेरि।
ढिलो लाग्यो।
अनि अलि ढिलो भइगयो नि, मुखमा गइसकेको थियो। चपाइसक्नु त दिउँ। राम राम राम।
ठोकिनु पर्ने।
यस्तो छ, कतिखेर जाने हो थाहा छैन, गर्मीले मर्न लागिसक्यो। हामी लाँकुरी भन्ज्याङ आइपुगेर ओर्लेको। भन्ज्याङ नै चाहिँ यही हो, यतादेखि आएको हामी। गाडी चाहिँ यता गयो पढाउँदै, हामी चाहिँ उकालो भ्यू टावरतिर लाग्दैछौँ है त। आजको टोली नानी पनि उठेर हिँड्दैछ। हेलो हेलो गाइज, कैसा लग रहा है? हेलो गाइज है, हेलो गाइज। भर्खर उठेको बिचरा। शीतल भयो दिन त, शीतल मात्रै भए त हुन्थ्यो, धेरै शीतल बनाइदियो भने पो फेरि के गर्ने होला। छाता त अलिअलि बोकेको छ बोक्न त। यस्तो शीतल छ है मौसम। रिसोर्टहरू कटेजहरू यस्तो छ, डुल्ने घुम्ने खाने ठाउँहरू भन्ज्याङमा। यस्तो राम्रो बाटो छोडिराखेर हामी यस्तो बाटो हिँडेको है, सर्टकट भनेर। गुल्टी फ्लाइङ हुने हो कि थाहा छैन। रिदुमीलाई मजा छ नि है? ओ रिदुमी,
मलाई भन्दा म त यो बाटो हिँड्न सक्दिनँ।
म त सक्दिनँ यस्तै थियो होला हौ।
मजा छ?
यहाँ त बाटोमा त्यस्तो मान्छे नै लडी मर्छ, त्यस्तै हो नि त।
हँ?
मान्छे त लडी मर्छ मर्छ सम्झिनु होइन। बाँदर भनेको त अलिकति भिरमै हिँड्ने हो, त्यो पनि लडी मर्ने भनेको त कस्तो हो?
के के खाँदै हिँड्दै हुनुहुन्छ के हो चाहिँ?
भेटेको बेला कान्छी अब दबाई खाइराख्नु पर्यो नि, जडीबुटी।
ऐसेलुको डाँठ
हजुर, यसो
यस्तो औषधि हुन्छ है साथी हो, यस्तो
जडीबुटी खाइराख्नु पर्यो नि।
पछिको लागि काम गर्छ कि होइन?
अमिलो ए नापेतुम गोठ
नापेतुम, किम्बुलाई नापेतुम, किम्बु जस्तो छ त।
हजुर
हँ किम्बु, किम्बु होइन, किम्बुलाई नापेतुम।
हो,
ल है, किम्बुलाई कुलुङ भाषामा नापेतुम भन्दो रहेछ है साथी हो। राम राम। बाटो त लेन्जर ल्याउनु भयो त हौ, लेन्जर। चुचुम्बे
यो खालको बाटो हिँड्नु पऱ्यो नि।
हाम्रो भाषामा के अरे साइली? तुतुम। ए लु, मेवाङमा चाहिँ किम्बुलाई तुतुम, तुतुम मात्र कि तुतुम्बे? ए तुतुम, तुतुम रे भनेको रहेछ, म चाहिँ तुतुम्बे भनेको सुनेर नि। आयो, मेवाङ भाषामा चाहिँ तुतुम अरे।
भन्छन् त ए यो टोलीमा सबैभन्दा भैँसी चाहिँ मै रहेछु, सस र फुवा भइगएँ।
गरेर नगरेर मात्रै हो,
छ्या,
गरेर नगरेर मात्रै हो।
हरियो एक मुठा घाँस देखाउँदा हिँड्नु त कि पो अलि छिटो हिँड्छु कि।
मैले त हात खाली छैन ल।
हुइ हुइ गोली हुइ। हाइकिङ आएको काम लाग्यो, हाइकिङ जस्तै भयो अब चाहिँ। गाडी नभेटेको भए हिँडेरै आउने पनि जागर थियो। के भयो छोरी?
अब काँटो बोकिरहेको छ, गल्यो भने त थाकेको छैन भन्छ।
थाकेकै छैन त अनि के छ भन्नु त होइन?
थाकेको छैन नि, गलेको छैन। क्यामेरातिर हेऱ्यो
छ कि छैन यता हेर न क्यामेरा भनेपछि फेरि
यो त बाउले जत्तिकै थाहा भइहाल्छ मलाई।
ज्वाइँ जतिकै लजाइ जान्छ। ज्वाइँहरू पो यसरी लजाउँछ त रिदुमी।
हो छेमा भन, हो छेमा भनेको अलि साह्रो, अलि साह्रो।
अलि साह्रो हो छेमा भन न। ए
हो छेमा, यता यता लडाइदिउँ,
आइया नाइ मेरो माया लाग्दैन र आपा भन न।
लाग्छ नि।
अनि किन लडाउने भन्नुभएको त भन।
अनि किन
उसको लागि बोल्नु लाउँदा त बोल्दो रहेछ।
उत्तरै भेटिन त फेरि।
आयो लाँकुरी भन्ज्याङको भ्यू टावरको पार्किङ चाहिँ यस्तो छ है साथी हो। चटपटे पानीपुरी खान पाइन्छ।
के लिनु नि हो?
मनमोहन पार्क पो रहेछ हौ। सोल्टिनी चाहिँ आज फर्स्ट टाइम हो।
पोज गर, पोज गर, पोज गर।
यतातिर टुरिस्ट गाइड, टुरिस्टभन्दा धेरै टुरिस्ट गाइड छौँ आज।
नानी यता आउनु।
हो डग टोक्छ है, डगले टोक्छ है। हजुर ऊ त्यही हो बाङ्गा र दारा भन्नुभएको आमाले। ऊ कुकुरको दाँत हेर त, कुकुरको दाँत हेर न ऊ यहाँ ऋतु, कुकुरको दाँत हौ त्यही हो बाङ्गा र अघि दारा भन्नुभएको आमाले देख्यौ? अँ के रे? अँ त्यही हो दारा भन्नुभएको। कुकुरको दाँत देख्यौ लामो लामो? अर्को पनि आयो। ए साथी साथी होला नि त अनि। अँ उसको साथी होला। लड्छ है लड्छ, यता हो है बाबा, यता हो लड्छ। हामी आइपुग्यो सैला। What happen? आइया लाँकुरी भन्ज्याङको भ्यू टावर यस्तो छ है साथी हो।
के नसक्नु
काठमाडौँ सहर यतिको देखिरहेछ, तुवालोले कुहिरोले खासै देखिएन, क्यामेरामा त झन् देख्दै देखिएन हो।
एयरपोर्ट त्यही पर हो कान्छी, के हो त्यो चाहिँ हौ?
खोइ को नि त उयो
परको लामो चाहिँ
ऊ त्यो लामो चाहिँ अरे हो।
अगाडिको फेरि एयरपोर्ट जस्तो नि देख्दैन त।
अँ त्यही हो।
त्यो पोहोरको ओहोरको एउटै हो नि।
यस्तो लामाटार उ त्यो डाँडाको मुनि होइन लामाटार, लामाटारदेखि पारीको डाँडा त्यही होइन के के हो? त्यस्तो त्यस्तो लाग्यो त मलाई
होइन हौ, लामाटार त ऊ यसको मुनि चाहिँ पर्छ हौ।
हो र।
अँ, ऊ त्यो पर रातो घरको मुनितिर छ।
खै कता कता हो। हामी यसको फेददेखि आयौँ। पार्क यहाँनिर यस्तो छ लाँकुरीको पार्कमा।
खोजौँ न हौ, मलाई त साह्रो
के खोज्नु अरे?
साह्रो त पार।
ए
फोटो सोटो खिचेर गइहाल्यो। मैले त भेटेँ, ए होइन पो रहेछ, अर्को पो पऱ्यो।
के को सोचमा पर्नुभयो कि बु?
चारवटा पास खोज्नु पर्ने हेर्दैछ यहाँ।
ए
घडेरी घर हेर्नु भयो होला नि पारी।
यो झारको पात
मैले त अस्ति 5वटा भेटाएको थिएँ हौ।
पाँचवटा पो थियो अरे त कान्छीले भेटाउनु भएको
अँ 5वटा पात
अब
घर। लक्की हुन्छ अरे ससुरो।
लकी हुन्छ रे।
केहीमा विस पनि गरिएन र
ल्या
विस गर्नुपर्ने थियो होला होइन।
लगेर ससुरले त घरमा फेरि उइस गर्छु हुन्। हामीले पनि त्यो दुइटा भेटेको थियौँ भेनाले के दाले म नि लगेर
जुम्रा मार्दैछ झारको सबजनाले।
ए हेर्नु न।
हाम्रो खाजा खाने प्लेस यस्तो छ।
ए नफाल न,
ल ऊ चिप्स भेटाएको थियो, पिरो छ नि।
अर्ग्यानिक हेल्दी हेल्दी खाजा बोकेर आएको छौँ। छोरीलाई त्यसैमा आँखा गएछ।
एउटा पनि तलतिर फाल्यो।
ऊ त्यो टिप न हौ सफा।
नफाल।
नानाले दिइ पठाउनु भएको काँक्रा हो यो चाहिँ, बाई the way.
हाम्रो त भले खाएको।
नटोक न, बोक्रा खाइदिइहाल त, खेर लायो। खुर्सानी कस्तो दामी गरी टोक्यो नि त हौ।
मिठो छ है, सबैले टोकेको त्यहाँ खामै।
फोनै गयो कि बुको के कसको हो? खाजा केरा, स्याउ, कागती, नुन खुर्सानी,
त्यो खोर्सानी त केले
हजुर नाना स्याप हो।
त्यता आँप, काँक्रा, कुरकुरे।
यस्तो गरौँ न, खोर्सानी त कसरी टोक्नु?
उहाँको इमेल आइडी पठाउनु पर्छ।
मैले दलिदिउँ। फर्क न भेनातिर अलिक धेरै भयो, भेनातिर अलिक धेरै भयो।
त्यही त दाजु अलिक यता हो त्यता चाहिँ।
हो त्यतिको गर्नु। ल धन्यवाद।
होइन म त अस्ति म आएको बाटो यतैतिर होला भनेर हेर्दैछु, बाटो यतै होला नि त।
यता ए हो
यस्तो जङ्गलै जङ्गल डाँडै डाँडा आएको डर लाग्दो बाटो थियो क्या त्यता पनि।
खै के भयो?
डिङ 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 डिस।
खाजा खाइसकियो अनि त्यसपछि हावा चलेको साउन्ड सुन्नु आएको के साथीहरू, हेर्नु न रुख स्वा कराइरहेछ, सुन्नुभयो भिडियोमा? सुन्यो कि होइन होला? कस्तो कराएको। यहाँ पारी चाहिँ जङ्गल, ए के अरे बस्ती, जङ्गलको बिचमा कति दामी छ हेर्नुहोस्। यहाँनिर हावै चल्नु छोड्यो, स्वा कराइरहेछ। सल्लाहको बोट चिलाउने यस्तो दामी फुलेछ, एक एक बोट सेतै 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 भएर यस्तो। फेरि आयो हावा, कस्तरी कराएको।
हावाको हजुर हो।
कस्तो आनन्द लाग्छ है। त्यो खोला हेर्न अहिले आउँछ।
कस्तो दामी हावा आयो।
1 खिचिसक्यो होइन, 1 होइन,
लो लो फर्किनुपर्छ होला अब फेरि। अहिले हावा दामी भन्दै हेरिरहँदा भरे त्यही हावाले उडायो भने राति ओह्रालो जाँदा।
ए बस्न बस्न फेरि भएन छैन भएन। रेडी छोरी 1।
कस्तो मजाले हावा आयो। यसपालि यसरी बोलाउँथ्यौँ हावा हामीले गाउँमा हुँदा। फेरि बोलाउनु त के भयो?
साँच्चीकै आउँछ भन्ने चाहिँ आज प्रुफ भयो नि त।
अँ बोलाउनु त फेरि के भयो?
भएन भिडियो सबैको के गर्नु
ऊ नपत्याएर त हावा आयो सर।
आयो हावा।
कहिले छैन हो।
कस्तो स्वाँ गरेर कहाँदेखि हावा आयो। हावा त आएको आएकै हो त, कि र मैले बोलाएकोले हो क्या हो।
लु अब छोडिदिउँ त, अब छोडिदिउँ त, आउँछ आउँदैन विचार गरौँ न।
अँ दामी। यस्तो शीतल बसिरहनु सुतिरहनु एक निन्द्रा सुत्नु मन लाग्यो त मलाई यो हावामा त। यस्तो राम्रो ढुङ्गा छ फेरि सुत्दा पनि हुने खालको। यता छ घाम, यस्तो राम्रो रुख छ यहाँ सल्लाहको। यसको शीतलमा सिरसिर सिरसिर हावा खाँदै बस्नु कति दामी सुत्नु। के भयो यहाँ बसिराख्नु भएको छ? आनन्द छ कि पो?
एकदम दामी।
कुलुङको डाँडातिर पुगेको याद आयो कि कुदेको?
गोरु काटे डाँडा, गोरु काटे डाँडा,
हजुर, गोरु काटे डाँडातिर पुगे जस्तै लाग्यो होला नि आज त।
त्यस्तै फिल भइरहेको फिलिङ्स। त्यहाँदेखि फेरि त उफ पारी ताम्को देखाउनु त।
हो, पारी चाहिँ ताम्को देखिन्छ अरे गोरु काटे डाँडादेखि।
ओ
गोरु काटे डाँडातिर धेरै धाउँदै ताम्को हेर्नु भएर हो क्या हो किबुको बिहे ताम्कोतिर भएको।
खै त्यो त्यही जुरे त।
आयो
डेटिङ त किबुले के अरे गोरुकाठे डाँडा लानु भएको।
तँलाई डेटिङ
डेटिङ त हो त त्यो अब बिहे गरेर।
होइन हनीमुन होला हौ त्यो त।
ए हनीमुन
बिहेपछिको त हनीमुन होला हौ।
हनीमुन हौ डेटिङ भनेछु।
ए यस्तो आनन्द मानिरहेको छौँ आइएर मस्तसँग काँक्रा खाइयो, फलफुल खाइयो, अनि यस्तो आनन्दले बसिराखेको छ है त। या है अरे घोच्यो आइया भयो।
ल कुदेर
ए हुन्छ आमा आउनुहोस् न।
गाह्रो
हुन्छ
बाहिरबाट आऊ त यता ल कुदेर आउन यसरी गर्छु आउनुहोस् यता कुदेर
आइया आमामा जाऊ रे, आमालाई हकी गर्नुहोस् रे।
भयो है अफ गरिदिन्छु आउनु छिटो छिटो कुदेर आउनु यता छेउमा राखेर वनतिर यस्तो कुदेर आऊ परबाट कुदेर आऊ।
ओइ ओइ ओइ
आमा लड्यो भनेर हातेको त
केही भएको छैन, केही भएको छैन।
निस्क्यो नि
अफ गरिदेऊ, अफ अफ गरिदेऊ। आमो नि त आमा लड्यो भनेर
के भएको छैन ल ल भयो भयो के भएको छैन के आमालाई यहाँ दुखेको मात्रै हो
यस्तो माया नि आमाको राम्रो। केही भएको छैन आमालाई बाबा,
सानो ठोकेको मात्रै हो कि नौ। आइया
कति माया गरेको त।
ल ल ल गजम आऊ आऊ बुइ बुइ आऊ ल आऊ बुइ बुइ ल भयो अनि होइन बोकिदियो।
माया गरिदेऊ आमालाई, माया खै माया माया गरिदेऊ न त।
मेरो आमा भन न
दुख्यो आमा भन न।
अम्मो नि कति माया गरेको।
3 बज्यो।
अम्मो नि त, अम्मो नि त, मेरो पानी अरे।
ए छोडिन आँटेछ नि।
हामी फर्केको अब लाँकुरी भन्ज्याङ एक फनको घुमेर फर्किन लागेको। यता बाटो लागिसक्नुभयो। रिदुमीले फोटो खिच्नु मानेन, भिडियो पनि नखिच्नु नखिच्नु भन्छ। क्यामेरा ठडाएको देख्यो कि यस्तो। अब जाने 3 बजिहाल्यो। अब फर्केको हिँड्दै हिँड्दै जाने हो। फर्किँदा चाहिँ के भयो रिदुमी? फेरि निन्द्रा लाग्यो क्या हो? नखिच्ने कि नखिच्ने भन्छ, आमा पनि छोड्दैन। क्षमासँग हिँडौँ ल रिदुमी, आउनुहोस् न, क्षमासँग हिँडौँ न है। रिदुमीको पपेट खै?
यहाँ छ भनेर
उसकै देखाउँदैछ अहिले त। हो, आपाको कान सम्हालेर मेरो पपेट गर्दै थियो अघि त। खेलाउन नि होइन? मजा छ रिदुमीलाई? मजा छ? छ कि छैन? छैन? लु हिँडाइहालौँ त रिदुमीलाई, मजै छैन अरे बोक्दा। हिँड्यो झरेर।
छैन।
पानी
रिदुमीको।
ए यो
यो त नराम्रो देखिरहेको छ त झोला जस्तो। पहिला एउटा छ त।
पानी त यादै थिएन हौ मैले त, त्यो पनि पो भिरिरहेको रहेछु। आल्चो किनिहालियो। आल्चो कि आल्चो भन्छ कि बखडा भन्छ यसलाई?
आल्चो। बकडा बकडै हो यो त।
आल्चो कि बगडा हो? आल्चो त हाम्रोतिर त
धोएर खानुपर्छ, धोएर धो है यो।
के को धुन्छ यस्तो नि अब?
मैले हेर्नु न झन् गोजीभित्र गोजी सफा हुन्छ भनेर।
गोजीभित्र लुकाउँदा हुनुहुन्छ मिठै रहेछ, ठिक ठिकै।
मिठो मिठै रहेछ तर खल्लो खल्लो यत्तिकै।
ताम्फूतिर जस्तो चाहिँ छैन नि।
पहिला हामी आएको बाटो यो।
कहाँ कहाँ पुछेको रे?
यसरी मैले चाहिँ सोल्टिने गोजीभित्र। तरिका त यो रहेछ है ठिक।
यहाँबाट त झर्नु।
लडिन्छ होला हौ कि बुवा अहिले त?
अब म नानी बोकिहाल्छु।
तिमीहरू लडे पनि लडिरहौ।
ठुलो मान्छे अब जोगिदिनु।
ए
म त कता जाने बाटो भनेर बाटो भन्दैछु भन्यो भन्दा हाम्रै बाटो।
हामी अघि आएको यही बाटो।
हाम्रै बाटो पो रहेछ।
यता रोड छोडेर यतादेखि आएको होइन त?
यस्तो छ है हाम्रो चाहिँ बाटो। तल तल पुगिसक्नुभयो। घुमेर भ्यू टावर घुमेर हामी चाहिँ घर जाँदैछौँ। ऊ ऊ ऊ ऊ ऊ साथी झन्डै लड्यो, रुख थियो र मात्रै, नत्र गइगएको।
काफल पाक्यो।
काफल पाक्यो।
आइज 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 ला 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 गर्दै कुदिन्छ रिदुमी। के भयो अहिले त? बैलर भइगयो यो त।
म्याह म्याह गर्ने छैन नि त, अगाडि किबुरा सोल्टिनी हुनुहुन्छ नि त।
म्याह म्याह गरेको छैन, त्यही भएर आफै
क्याप्चर गरेन।
गरिरहेको छु नि।
अहिले त क्याप्चर गर्दा गर्दै खल्सतिर आफै क्याप्चर हुन्छ। मोबाइल कहाँ हो, मान्छे कहाँ हो?
यो पनि के यसले गर्नु लाएर भन्छ होला फेरि, जुकायो क्या हो भने। ए त्यसो नगर्नु न, मनमा डर छ नि मलाई पनि सोल्टिनी।
कान्छीलाई त नखानु पर्यो, राख्थेँ।
खाँदा खाँदै मिठो भएन?
होइन, अलिक बिरामी पो हुन्छु जस्तो भयो क्या।
बिहानै सिट लाउनुपर्छ।
खाँदा खाँदै खल्लो खल्लो जस्तो लाग्यो भने ठिकै न, मिठो मिठो खल्लो खल्लो।
कस्तो त्यो कागज खाएको दाँत कुरिएछ क्या।
म त अनि मिठो मिठै छ तर खल्लो खल्लो।
कस्तो दाँत कुरिएको भरे आएर 3 वर्ष कुखुराको मासु त राखिरहेको छ।
ए दार ए दा यसले
4 वर्ष सुँगुरको मासु छ फ्रिजमा। अहिले दाँत कुरेर पाइन्छ?
ढुङ्गा ठोकिहाल्छ है कान्छी अहिले।
हुन्छ।
हजुर।
यहाँ गएर फोटो नखिच्ने? यो झाडीमा कान्छी नजाने अन्त?
खिचिहाल्नु नि त।
यहाँ।
ए, त्यहाँ माथि पो।
अँ, उ त्यो झाडीमा।
खै कस्तो छ हौ?
यस्तो आउँदो रहेछ त्यहाँ बिचमा बस्यो भने। यताबाट त्यो बिचमा छिर्नु क्या।
लु, म गएँ।
हो।
टिलिक्कै घाम लाग्यो त हौ फर्किँदाखेरि त। यस साह्रो हौ। नानी सुतेर बिजोक। है है, कहिले पुग्नु त?
High high.
तिनजना नानीसँग चारजना अगाडि हिँडिजानु भयो। यस्तो साह्रो टिर्लिक्कैको घाम लाग्यो भने जङ्गल हेर्नु न, यस्तो दामी देखिरहेछ। यस्तो लाँकुरी छोडियो अब। ऊ माथि हो भ्यू टावर, अलिअलि सेतो सेतो देखिँदैछ। त्यहाँदेखि यत्रो तल झरिसक्यौँ है त हामी।
काठमाडौँ भन्छ भने कस्तो डरलाग्दो जङ्गल छ।
ए आहा, किबु के हो? दामी आउनुभयो त तपाईँ त। रोड चाहिँ यतापट्टि यस्तो छ र पो त।
गर्दै गयो।
साइला यता हेर है, टाउको तुन्द्रुङ्गै देखिरहेछ उसको भिडियो।
ए हो र, आफू को हो र?
लड्ला उँधो। डिलमा पुगिगएको रहेछ अनि। यहीँ सोल्टिनी यहीँ बिउजिनु भएको थियो क्या अघि। यस्तो छ पहिरो। ए।
यो पक्किया त जान आँटिरहेको छ। यसो, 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 यसो गर्दाखेरि अब त्यो तल्तिर गएको र मान्छे आइजाने।
जै जान्छ भनेर कसरी थाहा पाउनु त?
खुट्टा थाहा पाउँछ नि।
कस्तो दामी जो देखियो जङ्गल त।
त्यो साथीहरू लाँकुरी भन्ज्याङ आएको रहेछ।
फर्स्ट टाइम आएको रहेछ बिचराहरू।
यहाँनिर चिसो छ।
लु नरोपौँ है कि भयो? साह्रो पास छ। कुचोको अब 6-7 वर्ष खाँचै हुँदैन कि खोटाङदेखि पठाइदिइरहनु भएको छ नानाले। लौ नानी लडायो। आमा छोरी लडेको।
यस्तो पानी यसलाई पनि दिनु न, यस्तो गरिदिनु।
हातको फोहोर सबै त्यता दल्लियो।
ल ल ल, बिरामी नहोस्, सातो नछुडियोस्। बाङ्गै चाक थेचारिहाल्यो।
यति राख्नु कम त साह्रो तर्स्यो त अनि भित्र।
कहाँ के भयो भन्ने भयो होला नि।
उसलाई त अलिक हात टेक्यो नि, टेक्नु त तर्सेको मात्रै हो कि यो?
तर लडेपछि भरे मात्रै रोयो नि त, तर्स्यो क्या ठ्याक्क त्यतिखेर चाहिँ। मैले फेरि बाटो देखाउँदै थिएँ, डरलाग्दो होइन।
कस्तो राम्रो जङ्गल। बिहान जाँदाखेरि त पानी पर्ला क्या हो जस्तो अँधेरो अँधेरो थियो, बेलुका त साह्रै रमाइलो भयो त हौ घाम त। भिडियोमा हो नि।
अनि गफ्लो ठोकिनु पर्ने थिएछ त, अनि हिलो नटाँसिने गरी धुलोमा ड्याममै।
बिहान हुने बित्तिकै धुलै नपर्ने गाला पो त। के को डर्नु?
बिहान हुने बित्तिकै अरे आयु गाला।
धुलो नपर्ने गाला।
अरे तिमी बल्ल आपासँग मान्यो। रमाइलो घाम लाग्यो त ए, जङ्गल हरियाली। हुहु। आफू को हो र? धुलो।
मेरो खुट्टामा हेर्नु झन्।
हामी त्यो भ्यालेन्टाइन डेको दिन आएको बेला पो धुलो त खतरा थियो। एक एक बित्ताको। फेरि रहर लागिगएको हो त। सै सैला हो सै सैला भन्दै होइन रिदुमी। बल गर्नु है, बल गर्नु सोल्टिनी।
हाइकिङ खतरा भइरहेछ त आज पाँचजनाको। झ्याउकिरी कराएर बिरह लाग्दो भयो तर। ऊ तल्लो रोड आइगयो अब, तल्लो रोड एक टर्निङ एक टर्निङ हिँडियो। जाँदाखेरि त फिल्लिली गाडीले आधी घन्टामा पुऱ्याइदिइहाल्यो। कति रुपियाँ लियो भाडा किबु?
280 भनेपछि 70।
हजुर?
7 दुना 14, 14 दुना 28, 270 रुपियाँ।
70 रुपियाँ।
70 रुपियाँ। त्यस्तै छ खाना चाहिँ, त्यो नफल्ने खालको।
जङ्गली होला यो त, बोधिचित्त जस्तै छ छन चाहिँ। आधी घन्टामा 70 रुपियाँ तिरेर यत्रो जङ्गल काट्नु त ठिकै हो नि त हौ, हिँड्नुभन्दा त। थाकेकै रहेछ मान्छेहरू, कराउनै छोड्यो। आइ यस्तो रमाइलो दिन भयो कि लास्टमा चाहिँ।
पानी पनि परेन होइन?
पानी त के कुरा, घामै यस्तो दामी लाग्यो नि ऊ माथि त।
ए उता। होइन होला। ए।
सिङ्गापुरको रोड।
छेपारी दुखेर भोलि चाहिँ हिँड्नु सकिन्न होला।
भरे तोरी तेल ढल्ने हो, ककाल्ने हो, थाहा पाइसक्यो मैले।
तोरी तेल होइन, त्यो के अरे वार्म थेरापी ओइल।
सिल्भर सिक्सको
Silver six warm therapy oil.
बिचरा जुम्रै परिगयो।
दुलो दुलो पर्यो दुलो।
लुड्यो भन न मेरो माया छ छैन भन न, ऐसेलुको पात घुम्न जाउन भने पा हामी साथ साथ। ल ए साली भेट्न लाग्यो है यतातिर। पछाउने कि नपछाउने है तपाईँहरूले। हामी ढुङ्गिन बस पार्क आइपुग्यौँ 5 बजे। साथीहरू चिप्लिँदै लड्दै सुरुमा आमा छोरी लडिगयो, गिटीले बालुवा त्यो चिप्सले रोडाले चिप्लेर म चिलाउनेको दानामा चिप्लेर प्लित्तै लडिगयो। यस्तो रमाइलो मौसम भयो ए, घाम लागेर यस्तो घाम लागिरहेछ। ब्याट्री लो भएर केही देखिएको छैन स्क्रिन अहिले चाहिँ, भरे चार्ज हालेर हेर्नुपर्ने हुन्छ भिडियो। 2% छ, 2%। अब आजको भिडियो यति नै भयो साथीहरू। अब घर जाने, नानी स्कुलदेखि आयो होला नोबेलसँग, अनि आपा हुनुहुन्थ्यो घरमा, आपाले जान्न भन्नुभयो, म घर रुङ्ने भन्नुभयो, अनि त्यही भएर आपा हुनुहुन्छ, नानी छ, गएर होमवर्क गराउने, खाना बनाउने, खाने, त्यस्तै हुन्छ काम कुरोहरू।